नमस्कार, म हजुरहरूकै साथी दिनेश अधिकारी। म आज हजुरहरू सामु एउटा साहित्यिक मोटिभेसनल भिडियो लिएर आएको छु। यो भिडियो प्रत्येक नेपालीहरूले हेर्नै पर्ने खालको छ, प्रत्येक नेपालीहरूले सुन्नै पर्ने खालको छ। कृपया हेरिदिनु होला, सुनिदिनु होला अन्तिमसम्म। मेरा अधुरा रहरहरू सम्झी ल्याउँदा, मेरा अधुरा रहरहरू सम्झी ल्याउँदा खुबै मजा लाएर आउँछ। कहिले पौडी खेल्न जाँदा त कहिले साथीभाइसँग भलिबल खेल्दा त कहिले स्कुल बेन्चमा बसी छोडेका गफहरू रहर बनिदे मलाई रहर खोज्न कहीँ जानु परेन। बचपनमा ससाना रहरहरू थिए, कहिले स्पाइडरम्यान त कहिले राजकुमार बन्ने रहरहरू। यी रहरहरू बाबुआमाले सजिलै पुरा गरिदिन्थे। उमेर पनि बढ्दै गयो अनि रहर थपिँदै। स्कुल जान थाल्दा एउटा सानो रहर थियो मनमा, मैले कहिले 10 पास गर्छु र ठुलो मान्छे बन्छु। 10 पास गरियो, मनमा छुट्टै रहर जागेर आयो, विज्ञान पढ्ने अनि वैज्ञानिक बन्ने, ताकि मैले संसारमा कसैले पत्ता नलगाएको कुरा पत्ता लगाऊ। ममा यस्तो यन्त्र आविष्कार गर्ने रहर थियो जुन यन्त्रले एक मान्छेले अर्को मान्छेको मनको कुरा सजिलै बुझिदियोस्, एक प्रेमीले अर्को प्रेमिकाको भाका सजिलै बुझिदियोस्, एक छोराले बुबा आमाको रहर पनि सजिलै बुझिदियोस्। तर मेरो रहरहरू अनि मैले पढेको विज्ञान अलग भयो। कहिले भ्याकुता चिर्न लगाउँछ त कहिले खोला किनारको दूरी पत्ता लगाउन भन्छ, कहिले माइक्रोस्कोपको चित्र कोर्न लगाउँछ त कहिले गोलो भकुन्डोको उचाइ पत्ता लगाउन पठाउँछ। 2 वर्ष त्यसै गरी बित्यो अनि फेरि मनमा अर्को रहर पलाएर आयो, अब इन्जिनियरिङ पढ्छु र प्रेमिल जोडीहरूलाई हिँड्ने छुट्टै बाटोको नक्सा कोरिदिन्छु, जुन बाटोमा हिँड्दा चोटपटक होइन आनन्द आओस्, सम्बन्ध जोड्ने पुलको नक्सा कोरिदिन्छु, जुन पुल पार गर्न विश्वासको साथै माया पनि हुनुपर्छ। यी सबै मेरा कहिल्यै पुरा नहुने रहरहरू थिए, जुन मैले देखेको सपनामा भन्दा धेरै फरक थियो। अनि इन्जिनियरिङ पनि बीच बाटोमै छोडियो। फेरि मनमा अर्को रहर जागेर आयो, अब डाक्टरी पढ्छु, प्रेममा धोका खाएकाहरूको इलाज गर्छु। म अर्काको मन पर्ने डाक्टर बन्न सकु, मन दुखेका बिरामीलाई पेनकिलर दिन सकु। तर यो रहर पनि झ्याउ झ्याउ नै भएर आयो। प्र्याक्टिकल हुन्छ, कहिले प्रेसर नाप्न पठाउँछ त कहिले ब्लड चेक गरिरे भन्छ। बिचरा बा र आमाको रहर छुट्टै थियो। फेरि आमाको रहर आधा जति पुरा भइसकेको थियो। आमाले सोचे भन्दा धेरै पढिसकेको थिए। अब बुबाको रहर पुरा गर्न थियो। म पनि बाउले झै कर्म गर्न सक्ने हुनु पर्यो। बाउको जिम्मेवारी सबै मैले बोक्न पर्ने भो। अनि सोचे बाउ बुढा भइसके, मैले जिन्दगीमा पढेर आफ्नो रहरहरू पुरा गर्न नसके नि बाउको रहर पुरा गरिदिनुपर्छ। अनि जब बाउले सुम्पिएको जिम्मेवारी काँधमा राखे तब म थचक्क त्यो जिम्मेवारीको भारले मलाई उठ्नै दिएन। अनि सोचे बाउले यतिका वर्ष जिम्मेवारीले काँधमा लिँदा कतिचोटि काँध फेर्न खोजिन् होला। अनि बाउको रहरले बाटो देखाइदियो विदेश, जहाँ ससाना रहरहरू पुरा गर्न त्यहाँ जान पर्दो रहेछ। घर खर्चदेखि विवाह भोज पार्टीको लागि, महँगो गाडी चढ्नको लागि सबै खर्च उतै पाइने रहेछ। मन पावरले भने जस्तै गरी विदेश हिँडियो, उता पनि उस्तै। आफ्नै जिउ धान्न धौ धौ, धेरै दुःख घाम पानी भन्न छैन। उस मनमा नै भन्छु, बाउको रहर पुरा गर्न गाह्रो कि मैले आफूले मनमा राखेको रहर। उबेला एउटै रहरमा मेहनत गरेको भए त्यो रहर अहिलेसम्म पुरा हुन्थेन होला र? आजभोलि यस्तै सोच, एक रहरले अर्को रहरलाई कुल्चिँदै जाँदो रहेछ। रहरै रहर गर्नाले प्रगतिको बाटो भन्दा नि दुर्गति बाटोतिर पुर्याउने रहेछ। आजभोलि मनमा छुट्टै रहर जागेर आएको छ। बुढीको बुढा बन्ने, छोरा छोरीको बाउ बन्ने, हाई हाई जिन्दगी छन् यी रहरहरू अझै पुरा गर्न, जसका लागि म दिनरात मेहनत गर्छु। खासमा त रहरको भारीले थिचिएको मान्छे पो त। यस्तै सोच्छु अनि मुस्कुराउँछु।